बनाएको संविधानले निर्मला पन्त जस्ता हाम्रा चेलीलाई न्याय पाउँदैनन्। तपाईले बनाएको संविधानले गंगामाया जस्ता हाम्रा आमाले न्याय पाउँदैनन्। त्यही भएर यो विरोध भएको हो र यो संविधान च्यात्नुपर्छ। हामी विधि प्रक्रिया मिचेर काम गर्दैछौँ। यहाँ अहिले धेरै संविधानविदहरू पनि के भन्दैछन् भने प्रतिनिधि सभा विघटन भएको छ, यो देशमा कुन कुन मान्छे वकिल पढेका छन् आउन्, म तिनीहरूलाई ट्युसन पढाउँछु। यो जेनजीको सरकार हुनुपर्छ र यो सरकारले तत्काल अहिले घोषणा गर्नुपर्ने काम, पहिलो काम भनेको अन्तरिम शासन विधान घोषणा गर्नुपर्ने हो। दोस्रो काम भनेको अहिले शहीद तथा अपाङ्ग साथीहरूको लागि राहत मलम के गर्न सकिन्छ भन्ने त्यो गर्नुहोस्। तेस्रो काम भनेको जेनजीमाथि दमन गरिएका शासकहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुहोस्। माइतीघर मण्डलामा यो भन्दा पनि ठुलो अहिले त घर जलाएका छन् यो युवा पुस्ताले, भोलि तपाईहरूलाई यो भन्दा पनि कडा मूल्य चुकाउनु पर्छ। त्यस कारणले गर्दा म अहिलेको सरकारलाई विनम्र आग्रह के गर्छु भने तपाई यो जेनजीको माग सम्बोधन गर्न सक्नुहुन्छ भने तपाई अगाडि बढ्नुहोस्। यदि तपाईले सक्नुहुन्न भने तपाईहरू यो सरकारबाट राजीनामा दिएर तपाईहरू बाटो प्रस्त गर्नुपर्छ। जेनजीले खोजेको यो देशमा सुशासन हो। जेनजीले खोजेको के हो त? जेनजीले खोजेको भनेको यो देशमा स्थायित्व सरकार हो। जेनजीले खोजेको के त? जेनजीले खोजेको भनेको युवा नेतृत्व नै हो। त्यस कारणले गर्दा त्यो युवाहरूलाई यो प्रतिनिधि सभामा प्रवेश गर्नको लागि त्यो बाटो बनाइदिनुहोस्। बुढो गोरु बेचेर बुढो गोरु नै किन्ने थियो भने त्यो गोरु किन बेच्नु पर्यो? त्यो बेचेर काम किनेर र बेच्नु कुनै अर्थ छैन। जेनजी आन्दोलन कसैलाई प्रधानमन्त्री बनाइदिनको लागि भएको होइन। यो देशमा परिवर्तन र सुशासनको लागि भएको आन्दोलनलाई आज अपहरण गरिँदैछ। यसको लागि म सावधान सम्पूर्ण नेपाली जनतालाई तयार बस्नको लागि आग्रह गर्दछु। यो संविधान यदि स्वीकार्य थियो भने यो आन्दोलन हुँदैन थियो होला। यो संविधान अस्वीकार्य नै भएको, यो संविधानलाई खारिज गरेर तत्काल अन्तरिम शासन विधान यो मुलुकमा लागू गर्नुपर्छ। अनि मात्र जेनजीले उठाएका मागहरू सम्बोधन हुन सक्छ। हामी विधि प्रक्रिया मिचेर काम गर्दैछौँ। यहाँ अहिले धेरै संविधानविदहरू पनि के भन्दैछन् भने प्रतिनिधि सभा विघटन भएको छ, यो देशमा कुन कुन मान्छे वकिल पढेका छन् आउन्, म तिनीहरूलाई ट्युसन पढाउँछु। प्रतिनिधि सभा विघटन भएको, राष्ट्रिय सभा विघटन भएको छैन। राष्ट्रिय सभाले यो संविधानको संशोधन गर्न सक्छ यदि यो संविधान बचाउने नै हो भने। अहिलेको अवस्था हेर्ने हो भने यो सरकार जेनजीको सरकार हुनुपर्ने हो। यो सरकार बालुवाटारको सरकार पहिलाको पुनरागमन गमन होइन, यो माइतीघर मण्डलाको सरकार हो। यो कुरा नबिर्स्यौँ। र म सुशीला कार्कीज्यूलाई म विनम्र आग्रह के गर्छु भने तपाई जेनजीको सरकार हो भनेर स्मरण होस्। यी 72 जना युवाहरूको रगतमा लतपतिएर तपाई आज त्यो प्रधानमन्त्रीको सिंहासनमा बस्नु भएको छ। तपाईमा त्यो अहंकार नहोस्। केपीका अहंकारको परिणाम तपाईहरू देख्नु भएको छ, ताजै छ, आलै छ। त्यो भोलि तपाईमाथि त्यो घटना नघटोस् भन्ने म तपाईलाई विनम्र आग्रह गर्न चाहन्छु। यो जेनजीको सरकार हुनुपर्छ र यो सरकारले तत्काल अहिले घोषणा गर्नुपर्ने काम, पहिलो काम भनेको अन्तरिम शासन विधान घोषणा गर्नुपर्ने हो। दोस्रो काम भनेको अहिले शहीद तथा अपाङ्ग साथीहरूको लागि राहत मलम के गर्न सकिन्छ भन्ने त्यो गर्नुहोस्। तेस्रो काम भनेको जेनजीमाथि दमन गरिएका शासकहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुहोस्। तपाई मजाक नठान्नुहोस्। सिंहदरबारमा फोटो झुन्ड्याउनको लागि यो क्रान्ति होइन, यो आन्दोलन होइन। यो संविधान जनताले मानेकै छैनन्। यो संविधानले दियो के हाम्रो नेपाली जनतालाई? तपाईहरूले बनाएको 100वटा न्यायालयले, जुन न्यायालयले तपाईँको यो जनताले न्याय पाउँदैनन्, तपाईँले बनाएको हजारौंवटा हस्पिटलले त्यो हस्पिटलमा गरिब जनताहरूको जीवन पाउँदैन। तपाईँले बनाएका हजारौंवटा शिक्षालयले, विद्यालयले त्यो गरिब जनताले एउटा राम्रो शिक्षा पाउँदैन। त्यस्तो तपाईँले बनाएको संविधान चाहिएको होइन। तपाईँले बनाएको संविधानले निर्मला पन्त जस्ता हाम्रा चेलीलाई न्याय पाउँदैनन्। तपाईँले बनाएको संविधानले गंगामाया जस्ता हाम्रा आमाले न्याय पाउँदैनन्। त्यही भएर यो विरोध भएको हो र यो संविधान च्यात्नुपर्छ। साँच्चीकै यो देशमा जेनजीले खोजेको जस्तो अन्तरिम विधान शासन प्रणाली ल्याउनु पर्छ भने यो जेनजीको सरकार हुनेछ, नत्र पुरानो जस्तै 6 महिनाको लागि विश्राम यो राजनीतिक पार्टीहरूको लागि विश्राम गर्नको लागि यो आन्दोलन भएको होइन। उनीहरू राजनीतिक पार्टीहरू चुनावको तयारी गरून् भन्ने भएको होइन। यो 6 महिना भनेको एउटा विश्वको इतिहासमा लेखिने क्रान्ति हो, यो कुनै आन्दोलन होइन। मान्छेले यसलाई गलत व्याख्या गर्दैछन्। आन्दोलन हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन, यो क्रान्ति हो, यो शताब्दी क्रान्ति हो, संसारमा कहीँ नभएको क्रान्ति। एकैचोटि तीनटा पालिका हाम्रा ढलेका छन्। यो न्यायालय पनि ध्वस्त भएको क्रान्ति, तपाईको कार्यपालिका पनि ध्वस्त भएको यो क्रान्ति, व्यवस्थापिका पनि ध्वस्त भएको क्रान्ति, न्यायालय पनि ध्वस्त भएको क्रान्ति र यो सबैलाई रक्षा गर्ने यी भ्रष्टाचारहरूको भ्रष्टाचारै पनि ध्वस्त भएको यो क्रान्ति हो। यो हाम्रा नानी बाबुहरूले लेखेको क्रान्ति तपाईहरूको छातीमा लेखेको छ र भोलिको दिनमा यदि यो कार्यान्वयन गरिएन भने तपाईहरूको छातीमा परेड खेल्ने यो पुस्ता तयार छ। त्यस कारणले म यो सरकारलाई चुनौती सँगसँगै म सल्लाह पनि दिन चाहन्छु, तपाई जिम्मेवार बन्नुहोस् र तपाई आँट गर्नुहोस्। यदि तपाईसँग त्यो ताकत र साहस छैन भने तपाई तुरन्त राजीनामा दिएर जेनजीलाई साँच्चीकै जेनजीको माग सम्बोधन गर्न सक्ने सरकारको गठन होस् भनेर म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छु। त्यस कारणले गर्दा अहिले जेनजीले खोजेको के हो त? जेनजीले खोजेको यो देशमा सुशासन हो। जेनजीले खोजेको के हो त? जेनजीले खोजेको भनेको यो देशमा स्थायित्व सरकार हो। जेनजीले खोजेको के त? जेनजीले खोजेको भनेको युवा नेतृत्व नै हो। त्यस कारणले गर्दा त्यो युवाहरूलाई यो प्रतिनिधि सभामा प्रवेश गर्नको लागि त्यो बाटो बनाइदिनुहोस्, नत्र माइतीघर मण्डलामा यो भन्दा पनि ठुलो अहिले त घर जलाएका छन् यो युवा पुस्ताले, भोलि तपाईहरूलाई यो भन्दा पनि कडा मूल्य चुकाउनु पर्छ। त्यस कारणले गर्दा म अहिलेको सरकारलाई विनम्र आग्रह के गर्छु भने तपाई यो जेनजीको माग सम्बोधन गर्न सक्नुहुन्छ भने तपाई अगाडि बढ्नुहोस्। यदि तपाईले सक्नुहुन्न भने तपाईहरू यो सरकारबाट राजीनामा दिएर तपाईहरू बाटो प्रस्त गर्नुपर्छ। हेर्नुहोस्, यो जेनजी आन्दोलनलाई साधारण नठानियोस्। म सम्पूर्ण राजनीतिक पार्टीलाई म विनम्र आग्रह गर्छु, तपाईहरू टाउको उठाएर जेनजीहरूलाई धम्काउँदै हिँड्नु भएको छ रे, हाम्रा जेनजी भाइहरूको टाउको फुटाउँदै हिँड्नु भएको छ रे। तपाईहरू याद होस्, यो जेनजीको यो भट्टी हो, यो आग लागेको ऊर्जाको भट्टीमा तपाईहरूले पोल्ने दिन नआओस्। तपाईहरू तयार हुनुहोस् र तपाईहरू सतर्क हुनुहोस्, तपाईहरू मौन बस्नुहोस्। अपराधी अपराध गरेको हो भने यो सरकारले तत्काल ती अपराधीहरूलाई गरेकै हुन्, तिनीहरूलाई तत्काल कारागारमा हाल्नु परोस् र हालेर साँच्चीकै जेनजी भाइहरूलाई न्याय दिनु पर्यो र यो न्यायको लागि हामी सदा तयार छौँ। र फेरि पनि विनम्र आग्रह गर्न चाहन्छु, यो सरकारलाई तपाईहरू जेनजी प्रति समर्पित भइदिनु होला। त्यस कारणले गर्दा म अहिले बिदा हुन्छु। नमस्कार।